नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, तिहारको बेला पनि त्रिवी क्रिकेट मैदानको बाहिरी फोहोरहरू कलेक्सन गर्ने, जलाउने साथसाथै टोयलेट बनाउने काम निरन्तर चलिरहेको छ भने एनपिएल नजिकै गर्दा अब माहौल तात्ने क्रम पनि जारी छ र यो तिहार सकिने बित्तिकै ठुलो सङ्ख्यामा यहाँ सरसफाइ साथसाथै एनपिएलको विभिन्न कामहरू अगाडि बढाएको देख्न सकिनेछ। यो त्रिवी क्रिकेट मैदानको प्राङ्गणभित्रको दृश्य, कागहरू निकै छ। यसरी यता चाहिँ देख्न सक्नुहुन्छ साथीहरूले, हरेक यो प्याराफिटको साइडतिर चाहिँ यसरी टोयलेटहरू बनाइएको अवस्था छ। यो चाहिँ अहिले अब यो अस्थायी रूपमा भएको कारणले एनपिएलको लागि मात्र हो र साथसाथै यता फोहोरहरू पनि उठाउने काम र जलाउने काम भइरहेको छ। यता देख्न सक्नुहुन्छ तपाईँहरूले यो घेरबारको काम पनि, जुन हाम्रो यो प्याराफिट छ, यो प्याराफिट बाहिरबाट फेरि एक लट अर्को घेरबारको काम पनि चलिरहेको छ र यो घेरबारको बिचबिचमा तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यो माटो भरेर यसरी स्पेस राखिएको छ भने यो हरेक जोनमा अब टिकट वाइज अनुसार दर्शकहरू छिर्नुको लागि बनाएको यो यस्तो भागहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो रेलिङको भागमा पनि स्पेस छोडेको छ, त्यहाँ जोइन्ट गरेको छैन भने यतातिर ढोका रहनेछ। यो ढोकाको बाट प्रवेश हुनेछ। दर्शकहरू चाहिँ आफ्नो आफ्नो यो टिकट अनुसार यतातिर यो देखिरहेको यो हरेक भागमा चाहिँ यसरी हरेक ब्लकतिर यसरी माटोहरू राखिएको देख्न सकिन्छ। एकचोटि यो ब्लकतिरै गएर हेरौँ। दर्शकबिन, यो जुन यो जाली छ यतापट्टि, जुन यो हाम्रो घेरबारको काम यता चलिरहेको छ यो प्याराफिट बाहिर, यसमा पनि यो जाली लगाइनेछ र त्यसको लागि यहाँ जालीहरू पनि लिएर राखिसकेको अवस्था छ। र यतापट्टिको हाम्रो यो ब्लक हो, यो ब्लकमा पनि दुईटा छुट्याएको छ र दुईटैको लागि चाहिँ दुईवटा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो प्रवेशद्वार राखिनेछ यताबाट, एउटा यहाँबाट हुनेछ भने एउटा यहाँबाट हुनेछ यो ब्लकमा पनि। र यतापट्टि पनि एउटै ब्लकमा दुईटा बिचमा रेलिङ राखिएर छुट्याएको देख्न सकिन्छ। यसरी यो भिड नियन्त्रण गर्न र आवत जावतको लागि सहजको लागि ब्लक वाइज दुईटा दुईटा प्रवेशद्वार राखेर यसरी छुट्याएको छ। यो एनपिएल सिजन 2 देखि नै लागू हुनेछ र त्यही अनुसार यहाँ घेरबारको काम र यो माटो पुर्ने काम, माटो राख्ने काम, बाटो बनाउने काम सुरु भइरहेको छ। र कुर्सी जडान सम्पन्न यो ब्लकहरूमा यसरी नै सम्पन्न यो सम्पूर्ण एफदेखि ए ब्लकसम्ममा चाहिँ यसरी छुट्याएको छ भने इस्ट जोनतिर दुईटा ब्लकमा चारवटा प्रवेशद्वारबाट छुट्याएको छ। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो टियु क्रिकेट मैदानको यो प्याराफिट बाहिरको यो प्लास्टिकहरू टुक्रा टुक्रीहरू फोहोरहरू छ, यो सम्पूर्ण फोहोरहरू कलेक्सन गरेर जलाउने काम सुरु भइसकेको छ। बिदाको दिन पनि एनपिएलको लागि काम चाहिँ निरन्तर भएको देख्न सकिन्छ। यो पछिल्लो चरणमा अहिले एनपिएल नजिकिएसँगै काम पनि निरन्तर भएको छ भने अहिले तिहारमा पनि काम चाहिँ भइरहेको देख्न सकिन्छ। जुन यतातिरको बाहिरको यो हाम्रो टुक्राहरू छ, सरसफाइको काम निकै नै चलिरहेको छ। यसलाई आगो लाउने जलाउने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरूले 5 नम्बरमा चाहिँ यो लिफ्टहरू जडान र साथसाथै प्यानल फाउन्डेसनहरू राखिसकेको छ भने यसमा प्यानल बक्सहरू राख्न मात्र बाँकी छ र अन्य काम चाहिँ यो 5 नम्बरमा पनि कम्प्लिट भइसकेको छ। अहिले पछिल्लो चरणमा काम चाहिँ निकै नै भइरहेको छ, फ्लोर लाइटतिरदेखि लिएर अन्यतिर। र यता सरसफाइको काम पनि निरन्तर चलेको देख्न सकिन्छ भने यतातिर यो टोयलेट बनाउने काम पनि सुरु भइरहेको छ। र साथीहरू, 54वटा लाइट जडान सहितको यो हाइमास्ट पोल 5 नम्बर, यसमा अहिले एउटा लाइन चाहिँ एउटा बल्ब एउटा लाइट चाहिँ परीक्षणको लागि बाल्ने गरिन्छ। अस्ति पनि बालेको र हिजो लक्ष्मी पूजाको साइड पारेर पनि चारवटा हाइमास्ट पोलबाट चारवटा बत्ती चाहिँ बालेको थियो।
साथै यतातिर यो तपाईहरुले देख्न सक्नुहुन्छ 5 नम्बर हाइमास्ट पोलको लागि प्यानल बक्स पनि लिएर यहाँ राखिसकेको अवस्था छ। र अब यो तिहार सकिने बित्तिकै यो फ्लड लाइटको काम पनि धमाधम अगाडि बढ्नेछ भने अब भट्टाभट यो प्यानल फाउन्डेसनहरूमा प्यानल बक्सहरू राख्ने काम अगाडि बढ्नेछ। साथै दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ 6 नम्बरमा रहेको यो फ्लड लाइट जडान सहितको हाइमास्ट पोल। यसमा चाहिँ यहाँ केही मात्रामा लाइटहरू जडान भएको छ भने केही अब बाँकी चाहिँ यहीँबाट सुरु हुनेछ लाइट जडानको काम। र 2 र 3 मा चाहिँ पुरै बाँकी रहेको छ भने 4वटा हाइमास्ट पोलमा चाहिँ अलिअलि गरेर फ्लड लाइट जडानको काम अघि बढाइसकेको छ। र यो 6 नम्बरमा त एउटा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो प्यानल फाउन्डेसन पनि सम्पूर्ण प्यानल फाउन्डेसन राखिसकेको र एउटा प्यानल बक्स पनि जडान भइसकेको छ। र यतातिरको यो साइडतिरको यो बाटो पनि बनाइसकेको छ। यता रोलर लाउने, ग्राभेल गर्ने सम्पूर्ण काम भएसँगै अहिले यतातिर निरन्तर चलिरहेको यो घेरबारको काम र यसरी ब्लक वाइज बाटो बनाउने काम चाहिँ निरन्तर चलिरहेको देख्न सकिन्छ। एनपिएलको लागि निकै नै काम अगाडि बढाइसकेको छ। फोहोरहरू हटाउने, टोयलेट बनाउने, यसरी ब्लक वाइज गेटहरू छुट्याउने र बाटो बनाउने काम निरन्तर चलिरहेको छ। साथीहरू यो इस्टोजोनतिर यहाँ देख्न सक्नुहुन्छ, यो इस्टोजोनको प्यारापिट साइडतिर चाहिँ काँडे तार र त्यसमा जाली राखिसकेको छ भने यो बिचको भागमा चाहिँ यहाँ माथितिर काँडे तार राखेको अवस्था छ र यसमा चाहिँ अब मुनिपट्टि जाली राख्न बाँकी छ र यो जाली राख्नको लागि पनि यहाँ जालीहरू ल्याइसकेको छ। यताबाट पनि अब घेरबार निकै नै कडाइ हुने देखिन्छ। यो दुईटा लटमा एउटा यहाँ बाहिर देखिन्छ र यो एउटा योभन्दा भित्र पनि देखिन्छ। र यता यो देख्न सक्नुहुन्छ जाली काँडे तार चाहिँ निकै नै लगाइसकेको छ। काँडे तार पुरै यो बाउन्ड्रीमा माथिपट्टि यो घेरबारमा लगाइसकेको छ। साथीहरू अहिले निकै नै काम चाहिँ तीव्र नै भएको देखिन्छ र अलि कडाइ पनि देखिन्छ। यो एनपिएल सिजन 2 को लागि अलिक गर्नु पनि पर्छ। भिड हो, भिड चाहिँ अनियन्त्रित भयो भने जे पनि हुनसक्छ, कन्ट्रोलभन्दा बाहिर पनि जान सक्छ। सबै यङहरू निकै नै अब भिड पनि धेरै हुने भएकोले यसरी यो हरेक यो बाउन्ड्रीको बाहिरतिर जाली र यसरी काँडे तार चाहिँ राख्ने काम निरन्तर चलिरहेको छ र यो पुगाइसकेको छ साइडसम्म नै। अलिकति 5-7 मिटर मात्र बाँकी छ त्यो छेउतिर भने अन्य भागमा चाहिँ यो कम्प्लिट भइसकेको छ जाली लाउने काम पनि। साथीहरू जुन यहाँ हाम्रो यो कुर्सी देखिएको छ यो पोहोर साल एनपिएल सिजन 2 को लागि ल्याएको कुर्सीहरू भने यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ कुर्सीको सङ्ख्या निकै नै छ। यो झन्डै 1000-1200 सिट क्षमताको छ र यसमा यो ट्रस पनि देख्न सक्नुहुन्छ माथि र यो तल, यसरी माथि र तल गरेर यसमा पनि अब सिटहरू जडान गरिनेछ। सिटहरू यहीँ छ र फ्रेमहरू पनि यहाँ देख्न सक्नुहुन्छ भने अझै यसमा सामानहरू चाहिँ निकै नै थप यहाँ क्यानले अझ सामानहरू थप गर्ने काम गरिरहेको छ। यतातिर फेरि ट्रस थपिने छ भने यो सिटहरू पनि जडान गरिनेछ। झन्डै 10,000 सिट क्षमताको अहिले नयाँ प्यारापिट छ भने झन्डै यसमा 3-4 हजार सिटहरू राखिनेछ। यसरी गरी यो माथि तल साथै यो बिचको भागहरूमा पनि यो कुनै कुनै यो राख्न मिल्ने भागमा यसरी राखिनेछ। त्यसको लागि सामग्रीहरू पनि आउने क्रम जारी रहेको छ। एनपिएल नजिकै गर्दा सामानहरू आउने, मिलाउने, राख्ने, सरसफाइ गर्ने, घेरबार गर्ने कामहरू चाहिँ निकै नै भइरहेको छ भने यो माथिल्लो भागमा पनि यहाँ तपाईहरुले यो देखिरहेको यो भागमा पनि झन्डै 1000 सिट क्षमता को कुर्सीहरू राखिनेछ र यतातिर अब नयाँ कुर्सीहरू त यो भइ नै हाल्यो। दर्शकवृन्द, यसरी हरेक ब्लकमा यो दर्शकहरू प्रवेशको लागि गेट पनि यता ढोका पनि राखिनेछ र यसरी बाटो पनि बनाइसकेको अवस्था छ। यो बिचको भागमा तपाईहरुले ग्याप देख्न सक्नुहुन्छ। फेरि यतातिर अर्को ब्लकमा दर्शक प्रवेशको लागि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ खाली राखेको छ। यहाँबाट पनि दर्शकहरूलाई भित्र ब्लक वाइज छुट्याइनेछ। अब कुन दर्शकको कति नम्बर टिकट र कुन ब्लक, त्यसरी चाहिँ यसरी हरेक ब्लकमा चाहिँ ढोकाहरू, एउटा ब्लकमा दुईटा ढोका, यो जुन बार छ यसमा दुईटा ढोका राखिएको छ। र यसरी नै यो 60,000 स्क्वायर फिटतिर यसरी नै घेरबार र ढोकाको काम अगाडि बढिरहेको छ भने इस्ट जोनतिर चाहिँ अलरेडी दुईवटा ब्लकमा चारवटा प्रवेशद्वार बनाइसकेको छ। यो 4 नम्बरमा पनि प्यानल फाउन्डेसनहरू राखिसकेको छ र अब प्यानल बक्स राख्न बाँकी छ। यसमा पनि लाइट जडानहरू निकै नै गरिसकेको अवस्था छ साथीहरू। यहाँ यो देख्न सक्नुहुन्छ लाइट जडान चाहिँ निकै भइसकेको छ यसमा पनि। साथीहरू, यो हाम्रो इस्ट जोनतिरबाट देखिएको यो प्यारापिट, यो पछाडि यो पार्किङको लागि, यो एरियामा पार्किङको लागि बनाइनेछ। यो निकै नै ठुलो स्पेस छ र यता फ्लड लाइट पनि रहेको छ एउटा। र यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ चारवटा प्रवेशद्वार छ। यो इस्ट जोनमा चाहिँ दुईवटा ब्लक, ब्लक ए र ब्लक बी गरेर यतापट्टिको ब्लक ए हो भने यसमा दुईवटा प्रवेशद्वार, साथै यतातिर पनि दुईवटा प्रवेशद्वार गरेर टोटल यो ब्लकमा चाहिँ चारवटा प्रवेशद्वार राखिएको छ। यतातिर चाहिँ एकदमै सहज छ भिड नियन्त्रण गर्न, आफआफ्नो ब्लक ए ब्लक बी छुट्याएर यसरी जानेछन् भने। अनि यतातिर पनि फेरि घेरबार गरेर यहाँ बाहिरबाट पार्किङ प्लस यताबाट दर्शक छिराउने काम पनि हुनेछ। अब एनपिएलको लागि तयारी निकै नै भइरहेको छ भित्र बाहिर। यसरी छुट्याएको देख्न सकिन्छ साथीहरू। र यसरी हरेक अब यो प्रवेशद्वारबाट आफ्नो आफ्नो साइडमा जाने बित्तिकै यतातिर वाउ टाइपको भ्यू आउनेछ। जाने बित्तिकै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो रातो पहिलो सेतो कुर्सीबाट सर्लक्कै आउनेछ। हाम्रो यहाँ यो मैदान देखिनेछ। मैदान चाहिँ एकदम सुन्दर बनिसकेको छ साथीहरू। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि पनि दीपावलीको शुभकामना भन्दै बिदा भए। जय देश, जय खेल,